बाघ
बाघहरू फुत्त निक्लिनु सक्छ।
होइन, यता हामी बाघ हेर्ने, सिङ्गल यता बाघ आइदियो भने के होला?
त्यो गहिरा गहिरोमा गहिरा गहिरामा जाँदाखेरि त्यो बच्चा पछि पछि हिँड्दो रहेछ त्यो उसको।
अनि तपाईँको ठुल्ठुलो खोलाहरू तर्दा नि पुरै ओत लगाएर लगिराखेको हुन्छ,
अँ।
सेभ गरेर
पुरै सेफ्टी तरिकाले बग्छ भनेर।
ए, बच्चालाई 4 महिनाको बच्चा फेरि यो ए ऊ जन्मिने बित्तिकै
यसरी तरिरहेछ भने, खोला यसरी आएको छ भने अगाडि नै राख्छ त्यसलाई, कि नबगाओस् भनेर।
नभएको हुन्छ। यो चाहिँ जन्मिने बित्तिकै खुट्टाले टेकेर हिँड्छ यो बच्चा?
हिँड्छ।
ए, ओहो, तगडा।
सर, यो दुइटालाई नै हाम्रो यो नजिकै भएको
यहाँ चाहिँ कहाँनिर छ यो?
हो। कहाँ हो?
ए, यो पानी।
त्योभन्दा अगाडि हो।
मैले फिस्टो चरा त देख्छु हजुर, त्यसले फिस्टो चरा यत्रो यत्रो, यो त झन् ठुलो जनावर छ।
ओ, यो पनि जैविक विविधता हो।
ए
यहीँ हामीले चाहिँ जरायो देख्यौँ, त्यहाँ चाहिँ मयुर देखिएको छ, त्यहाँबाट गैँडा देखिएको छ। जैविक विविधता, गैँडाको बच्चा, 4 महिनाको बच्चा।
अब यो मयुरको पोथी आइरहेछ है, पोथी हेर्नु न कति नराम्रो भाले कति, किनकि बर्ड्समा चाहिँ मेलहरू चाहिँ एकदम ब्युटिफुल।
यता पोथी।
किन ब्युटिफुल त भन्दा पोथीहरूलाई त फकाउनु पऱ्यो नि त। अनि हामी मानव जातिमा हामी पुरुषहरू यस्तो, महिलाहरू कति उ गरेर होइन राम्रो देखिन्छ नि।
ब्युटिफुल।
मेकअप गराएको मात्रै हो।
हो नि।
नेपालको जैविक विविधतालाई हामी यहाँ देख्न सक्छौँ।
यो लाएर खिच्न पऱ्यो कि यो लाएर यसो हामी पनि हन्टर हो भनेर हेर्छु, हेर्नु
ल ल ल
यहाँ अहिले
हेर्नु पनि
सम्झना बिर्सन सल्लाह ल कि।
हामी हेर्न सक्छौँ।
हामी।